माओवादीका मेयर थापा विरुद्ध करोडौं भ्रष्टाचारको मुद्दा, भ्रष्टाचार गरेर सम्पत्ति आर्जनको मुद्दामा आज सुनुवाई। दर्शकबिन, माओवादीबाट निर्वाचित बागमती नगरपालिकाका मेयर भरत कुमार थापा विरुद्धको गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी मुद्दामा सोमबार विशेष अदालतमा सुनुवाई भइरहेको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर, न्यायाधीश श्री मुरारी बाबु श्रेष्ठ र विदुर कोइरालाको इजलासमा सुनुवाई भइरहेको हो। मेयर थापा विरुद्धको मुद्दामा गत असार 12 गतेदेखि हेर्दा हेर्दैमा राखेर सुनुवाई भइरहेको छ। गैरकानुनी सम्पत्ति आर्जनको अभियोगमा मेयर थापा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 चैत 27मा 5,33,53,190 रुपैयाँ बिगो कायम गरेर विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। थापाको बिगो कायम गरिएको रकम बराबरको धन घर जग्गा खरिद, कम्पनी स्थापना, सहकारी लगायतमा लगानी गरेको भेटिएको छ। नगर प्रमुख थापाले सार्वजनिक पदमा आएपछि गैरकानुनी सम्पत्ति परिवार र आफन्त मार्फत व्यवस्थापन गरेको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। थापा सर्लाहीको मानव निर्मित भरत तालका सञ्चालक पनि हुन्। सार्वजनिक पदको दुरुपयोग गरी थापाले परिवार र नातेदारका नाममा कम्पनी खडा गरेर भ्रष्टाचारको धन व्यवस्थापन गरेको, गैरकानुनी सम्पत्ति सहकारी र जग्गामा लगानी गरेको लगायत विषयमा उनी विरुद्ध उजुरी परेको थियो। थापा नगर प्रमुख भए यता 13,20,03,391 रुपैयाँ बराबरको चल अचल सम्पत्तिको कारोबार गरेको देखिएकोमा 7,76,50,201 रुपैयाँ बराबरको मात्र स्रोत खुलेको हो। अख्तियारले स्रोत नखुलेको सम्पत्तिलाई नै बिगो कायम गरेको छ। थापा नगर प्रमुख रहेकै बेला 2075 असार 32मा बुहारी द्वारिकाले मनोकामना बहुद्देश्य सहकारीबाट 20,92,724 रुपैयाँ ऋण लिएकी थिइन्। पछि उक्त सहकारीको ऋण तिरेको देखाइएको छ, तर त्यसको स्रोत भने खुलाइएको छैन। थापाले पनि सोही मितिमा 16,14,475 रुपैयाँ र आमा कृष्णमाया थापाले एक महिनापछि साउन 32मा 17,09,688 रुपैयाँ सहकारीमा ऋण तिरेको देखाइए पनि त्यसको पनि स्रोत खुलेको छैन। 2075 साउन 31मै बुहारी द्वारिकाले पनि सोही सहकारीमा 17,09,688 रुपैयाँ ऋण तिरेको देखाइएकोमा पनि स्रोत भने खुलेको छैन। 2077 असोज 6मा थापाका भाइ रामकुमारले रौतहटको जडी बेलामा सरकारी न्यूनतम मूल्य कायम गरी 52,25,000मा 10 कट्ठा जमिन खरिद गरेकोमा यसको पनि स्रोत कतैबाट नखुलेको अख्तियारको अनुसन्धानले देखाएको छ। नगर प्रमुख थापा र उनकी श्रीमती, आमा, भाइ, बुहारी लगायत मार्फत भएका 10वटा कारोबारको रकम मध्ये आंशिक स्रोत नखुलेको रकम 1,75,84,557 रुपैयाँ देखिन्छ। यसरी 100% 14 र आंशिक 10वटा लेनदेन कारोबारबाट स्रोत नखुलेको कुल सम्पत्ति 5,33,53,190 रुपैयाँ बराबर हुन आउँछ।